Hi, welcome to new day, new my vlog. सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। चिसो छ, पुरै चिसो छ, मान्छे पुरै फ्याक भएर सुतिरहेको रहेछ क्या। अचम्म लाग्यो मलाई भर्खरै बाघ भोटिनीको अवस्था चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ गाइस। अस्ति मैले देखाएको थिएँ बाघ भोटिनीको, आज पुरै आजभोलि चाहिँ मर्मत सम्मान गरिरहेको रहेछ। यता देख्न सक्नुहुन्छ बाघ भोटिनी चिसोबाटो यति साह्रो मर्मत गरिरहेको छ कि यस्तो छ गाइस। म चाहिँ क्लासदेखि आउँदा आउँदै कुनै बेला चाहिँ भिडियो बनाउँदै हिँड्छु, त्यही छ मेरो काम। खासै त्यति साह्रो भिडियो त बनाउन आउँदैन, तै पनि हल्का फुल्का भिडियो पोस्ट गरिरहेको छु। त्यस्तै छ, चिसो छ, चिसो भइरहेछ काठमाडौँ पनि लास्टै चिसो भइरहेछ। म क्लासदेखि अस्तितिर आउँदा चाहिँ साथीहरूसँग फर्किन्छु, साथीहरू सबै इक्जाम सकेर मेरो चाहिँ अलिकति पछि परेछ। दाइ हुनुहुन्थ्यो, दाइ चाहिँ अलिकति दाइको पनि पछाडि छ, त्यही भएर दाइसँग पनि हिँड्दिनँ आजभोलि, एक्लै छु। यस्तै छ काठमाडौँ पुरै भइसक्यो, पुरै धुलाम्नो भएको छ। बर्खामा धुलाम्नो, हिउँदोमा धुलाम्नो रहन्छ काठमाडौँको अधिकांश क्षेत्रहरू ठाउँहरू यस्तै छन्। सबै ठिकै छ, अरू केही छैन गाइस। यस्तो राम्रो दिन भएको छ, तर तर चिसो चिसो छ, हल्का चिसो छ, केही छैन, अरू केही छैन, चिसो बाहेक केही छैन। फेरि सबै स्टुडेन्टहरू चाहिँ फर्किरहेको छ कलेज सकेर, बिहानको मर्निङ क्लास सकेर आइरहेको छ। म पनि बिहानको क्लासमा हो, मेरो पनि सकेर फर्किरहेको छु। चिसो छ, उत्तिकै चिसो छ। आइस गेट भन्छ नि, यता चाहिँ आइस गेट चाहिँ यसरी बनाउँदै हिँड्छु। आनन्दमय, यस्तै शीतल छ, कुनै बेला कुनै बेला शीतल, कुनै बेला जाडो, कुनै बेला गर्मी त बग्ने रहन्छ। यस्तै छ। क्लियर देखिन्छ आज चाहिँ फेरि यति राम्रो छ नि त, कपालको लागि गर्दा बस्नु भएको छ, कसैले बुक गरे होला। यस्तै छ गाइस, सबै ठिकै छ, अरू केही छैन, यस्तै छ है गाइस। सबै बाटोहरू पुरै वायु प्रदूषण भइसकेको छ गाइस, देख्न सक्नुहुन्छ। यस्तो साह्रो भएको छ क्या काठमाडौँतिर, यत्तिकै हावा चलेर यत्तिकै हावा गरेर भएको छ क्या। यति साह्रो वायु प्रदूषण भइसकेको छ। मैले चाहिँ आज फेरि धेरै लङ टाइम पछि चाहिँ मैले आज भ्लग स्टार्ट गरिसकेको छु गाइस। के छ अब सबै सन्चै हुनुहुन्छ होला। अफ्रिका घाम लागेछ, यो पुरै वायु प्रदूषण भइसकेको छ। आजको दिनदेखि झन् झन् धुमिरहेको छ। यतिसम्म चाहिँ मैले जहाँसम्म लाग्थ्यो पानी पर्छ होला भनेर सोचेको थिएँ, तर आज पनि पानी पनि परेन, त्यत्तिकै वायु प्रदूषण भएको छ क्या गाइस। हेर्न सक्नुहुन्छ, म साधारण चुच्चो बाटो चाहिँ रुम फर्किँदैछु क्लास सकेर पनि। बवाल छ, चलिरहेको छ, के छ सबैतिर सन्चै होला, सबै सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ कन्टिन्यू हाल्न पाउँदिनँ किनकि आजभोलि हल्का बिजी छु, थोरै आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि यताउता छु। ठिकै भएर छ क्या, त्यही भएर पनि लास्टै गाह्रो मौसम हुन्छ। बिहान बिहान हिँड्न चाहिँ अति गाह्रो हुन्छ। हिजोसम्म त हिजो पानी पर्छ होला भनेर सोचिरहेको थिएँ, पानी पनि परेन। आज दिउँसो हल्का वायु प्रदूषणको घाम लागिरहेको छ तर पुरै पानी पनि पर्दैन, घाम पनि लाग्दैन क्या। जहाँसम्म मलाई लाग्छ यो काठमाडौँको मौसम चाहिँ यस्तै रहन्छ। काठमाडौँको मौसम चाहिँ अधिकांश किनभने यो लगभग हिउँदो लागेपछि प्रदूषण, वायु प्रदूषण नै हुन्छ क्या। वायु प्रदूषणले गर्दा नै हरेक घाम चाहिँ सेकेर हुन्छ। त्यस्तै छ, पुरै धुलाम्ने छ यतिखेर, सबै मर्मत सम्भार गरिरहेको छ बाटो, त्यही भएर पनि रोड त्यसो हुने रहेछ। नत्र यति यो हिँड्ने बाटो चाहिँ यस्तो राम्रो हुन्छ क्या यतातिर, तर आजभोलि चाहिँ सबै लखलिङ्ग भएको छ, सबै सुधारिरहेको छ। आज म चाहिँ छेउछेउ हिँडेको, छेउछेउ यो साइडमा आएको कि, किनभने यो साइड गएर चाहिँ आजभोलि घामले देख्छ, पल्लो साइड हिँड्यो भने घामै देख्दैन क्या। घरको छेउछेउ हिँड्नुपर्छ, चिसो उत्तिकै हुन्छ, बिहान हिँडे जस्तै हुन्छ। यता हिँड्यो भने चाहिँ अलिकति यस्तो घाम लाग्छ। घाम आजभोलि त विशेष चाहिएको घाम हुन्छ। गर्मीको सिजनमा चाहिँ गर्मीयाममा चाहिँ पल्लो साइड हिँड्छु, यो अहिले चिसो टाइममा चाहिँ यो यतातिर हिँड्छु क्या म, यता लेफ्ट साइड। फेरि गर्मी के भन्छ, गर्मी टाइममा चाहिँ म राइट साइड हिँड्छु। त्यही भएर आनन्दमय बाटोमा हिँड्नु पाउँदा चाहिँ यस्तो फेरि आनन्द मात्रै नभने यस्तो धुलाम्ने बाटोमा हिँड्दा चाहिँ गाउँकै सम्झना आउँछ। गाउँमा पनि काम गर्दा धुलो हुन्छ होइन, धुलो मैलो हुन्छ, सबै ठिकै छ। ओ के साह्रो फेरि यता बाटो चाहिँ ब्लक गरेको रहेछ क्या। जेसिबी दुईवटा तिनवटा जेसिबी रहेछ, यतातिर सबै बाटो बनाइरहेको छ क्या। जेसिबीहरू पनि यसरी ढुरेर बसिरहेको छ, राखिरहेको छ मान्छेले। यस्तै छ गाइज, त्यस्तै छ, अरू सबै ठिकै छ, यस्तै हो। आजभोलि चाहिँ अब काठमाडौँको भिडियो रहन्छ, म केही समयपछि गाउँ जानेछु, त्यसपछि चाहिँ एकदम अर्ग्यानिक भिडियो ल्याउनेछु, म पनि अर्ग्यानिक ब्लग हुनेछ, गाउँठाउँको एकदम राम्रो ब्लग ल्याउने कोसिस गर्नेछु है। आजभोलि चाहिँ अलिकति सहरिया भनौँ न होइन, काठमाडौँ गर्दा चाहिँ अब काठमाडौँमा त्यति राम्रोसँग भिडियो बनाउनु थाहा पनि हुँदैन, फेरि कति बनाउन पनि यतै ठाउँ यतै सामान्य कोठामा बसेर बनाउनु पर्ने छ कि गाइस है त। यस्तो छ गाइस है त। See you next video.